So hello and good morning everyone. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै। रोपेकोहरू चाहिँ यहाँ अहिलेको भ्लगमा चाहिँ पुरै फलिसकेको छ। जिन्दगी काम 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 गरेर चाहिँ के बितिरहेको छ, टक्क लगाएर खाजा चाहिँ खाँदैछ मसँग अम्बा एप्पल फलेको छ, त्यही भएर अम्बा चाहिँ जति पनि छ मसँग। हल्का घर बस्दा के के गर्छु त्यो चाहिँ देखाउँछु म। अरे एकछिनमा म टक्क घुमाउँछु, पहिला खान्छु अनि है त। सानो सानो मात्र फलेको छ जस्तो लागिरहेको मलाई, धेरै सानोवाला थियो। सब माथितिर पनि त्यस्तै होइन, त्यो त बारीमा फल्यो। इस्कुस त हाम्रो नेपालमा हुँदा नि खतरा फल्थ्यो नि त, यहाँ पनि खतरै फल्छ। चाहिँ सिमी फलिरहेको छ, एउटापट्टि घरको दाइको सिमी यता आएको रहेछ। अब यहाँ अरू अरू पनि रोप्ने प्लान गरिरहेको छु मैले। अब यो सागहरू गर्नु सकेपछि सो यति भएपछि हामीलाई मस्त मस्त पुग्छ। सो यो सागलाई भित्र राख्छु अनि आएर म एउटा एउटा गरेर एउटा एउटा पातमा यस्तो कोरेर अब राख्ने। अब यो सागलाई चाहिँ टक्क भुट्नुपर्छ। दाल पाक्दैछ, यता भात चाहिँ रेडी छ। So hello and good morning everyone. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। म चाहिँ भर्खर उठेँ। आज चाहिँ वेडनेसडे अनि मेरो चाहिँ बिहानको काम चाहिँ छैन। सो त्यही भएर हल्का सो भिडियोहरू बनाउँछु। अब त म कन्टिन्यू गर्छु युट्युबमा भनेर सोचिरहेको छु। हल्का हल्का भिडियो चाहिँ बनाएर हाल्नुपर्छ जस्तो लागिरहेको छ। म भिडियो नहालेको धेरै भइसक्यो। हिजो अस्ति एउटा भिडियो चाहिँ हालेको थिएँ मैले, त्यो चाहिँ अलिक पुरानो हो, अलिक पहिला बनाएको थिएँ। सो त्यही नै हो गाइस, बिहान बिहान मर्निङ उठ्दा बित्तिकै मर्निङ भ्यू यस्तो बवाल देखिन्छ। सही हो, क्या बवाल देखिरहेछ। ए मैले फार्मिङ गरेको त्यो चाहिँ सब खेती गरेको थिएँ मैले, अघिल्लो भ्लगमा हालेको थिएँ रोपेकोहरू चाहिँ। अनि अहिलेको भ्लगमा चाहिँ पुरै फलिसकेको छ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। सो त्यही नै हो गाइज। अनि म चाहिँ भर्खर उठेँ, अहिले चाहिँ 8 बज्यो। मस्त छुट्टीको दिन भनेर मस्त सुत्यो। अब चाहिँ केही गर्नुपर्छ, खाजासाजा खानुपर्छ अनि त्यसपछि दिउँसो फेरि काम छ, काम त जानै पर्यो। त्यही नै हो जिन्दगी, काम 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 गरेरै बितिरहेछ। अरू त के भन्नु र खै, यस्तै भइरहेछ। सो त्यही नै guys, let's enjoy the vlog है त। के के गर्छु म सब कुराहरू देखाउनेछु, त्यही नै हो। सो अनि आजको छुट्टीको दिन म चाहिँ हल्का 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 वर्कआउट पनि गर्छु, हल्का सो ज्यान हल्का फिट गर्नलाई, त्यस्तो त्यति साह्रो पनि होइन, जस अलिअलि अलिअलि हल्का वर्कआउट गर्नुपर्छ। यहाँ तलाएर म पुलअप हान्छु, कतिचोटि हान्न सक्छु ल हेरौँ है त। 11, 12, एक दर्जन ट्याक्कै। सही हो। सब चाहिँ ब्रेकफास्ट बनाएर टक्क ब्रेकफास्ट खानुपर्छ। अनि त्यसपछि चाहिँ कहाँ जानु छ मेरो आज काममा जानु छ। त्यसपछि चाहिँ खाजासाजा खाएर त्यसपछि एकछिन रेस्ट गर्छु, खानासाना खान्छु अनि त्यसपछि काम जानेवाला छु। सो त्यही नै हो गाइस, हल्का घर बस्दा के के गर्छु त्यो चाहिँ देखाउँछु म। त्यस काममा गएपछि उता बाहिर चाहिँ म बनाउँदिनँ, किनकि मलाई मनै लाग्दैन बाहिर चाहिँ अलिकति बनाउनै कस्तो अड लाग्छ, आफ्नो तनाव हुन्छ, प्रेसर हुन्छ कामको यताउता। सो त्यही भएर सो त्यही नै हो गाइस, हेरेको मैले त। सो गाइस यहाँ चाहिँ म पानी तताउँछु कफी खानलाई, अनि अरू चाहिँ के छ खाजा, म टक्क लगाएर खाजा चाहिँ बनाएर खानुपर्ने हुन्छ। खाजा बनाएर खानुपर्ने हुन्छ, तर के बनाएर खाने म आफै सोचिरहेको छु। ओके छ, यहाँ अम्बा रहेछ, टन्नै टन्नै फलिरहेछ हाम्रोमा अम्बा चाहिँ। देख्न सक्नुहुन्छ यहाँ अम्बा यस्तो धेरै छ। यहाँ चाहिँ केराहरू रहेछ। यो चाहिँ केही बनाएर खानुपर्ने हुन्छ। मैले केही बनाउँछु अनि त्यसपछि देखाउँछु है एकैचोटि। सो गाइज, अहिले चाहिँ मैले फ्रुटहरू बनाएर खाने प्लान गरेँ। यो फ्रुटहरू चाहिँ तिनवटा आइटम रहेछ मसँग, अम्बा, एप्पल अनि बनाना। सो यो पुरै काटेर म टक्क ब्रेकफास्ट बनाएर खान्छु। अनि त्यसपछि आज चाहिँ अरू नखाने, आज चाहिँ फ्रुट खानु पऱ्यो बिहान, हेल्दी बिहान बिहान। सो त्यही नै हो। अम्बा चाहिँ यस्तो बिग्रेको रहेछ क्या अलिअलि। सो हाम्रो घरमै फलेको अर्ग्यानिक हो नि त अम्बा, त्यही भएर हल्का त्यस्तो राम्रो छैन। त्यो बाहिर किनेको भए पुरै छानी छानी किन्नु पऱ्यो नि त। हाम्रो चाहिँ घरमै टन्न फलेको छ, त्यही भएर अम्बा चाहिँ जति पनि छ मसँग, बिग्रेको फाल्ने, राम्रो खाने। टक्क लगाएर यस्तो गरेर चत्त चत्त पारेर सो गाइज, मैले चाहिँ रेडी गरिसकेँ फ्रुट सलाद, बवाल भयो। अनि यता चाहिँ कफी बनाउँछु अब म, टक्क लगाएर चत्त लगाएर कफी, ब्ल्याक कफी खानुपर्छ। ब्ल्याक कफी, यो ब्ल्याक कफी हल्का सुगर पनि हाल्नुपर्छ, धेरै होइन, हल्का मात्र, हल्का मात्र। अनि टक्क लगाएर कफी पनि रेडी भयो। सो गाइज, टक्क लगाएर मेरो ब्रेकफास्ट यहाँ रेडी छ। टुथपिक कहाँ छ हौ मेरो? टुथपिक, टुथपिक, गाइज, टुथपिक पनि लिएँ। अब टक्क यसरी खानुपर्छ। सो गाइज, म टक्क यो खान्छु, त्यसपछि तपाईँहरूलाई म घर वरिपरि यसो घुमाउँछु। सो त्यतिन्जेललाई भिडियो चाहिँ अफ गरेँ, एकछिनमा म टक्क घुमाउँछु, पहिला खान्छु अनि है त। सो गाइज, यहाँ चाहिँ मैले अस्ति रोपेको लसुन चाहिँ यस्तो बवाल भइरहेछ। यता चाहिँ आलु रोप्ने भनेको थिएँ मैले, यहाँ आलुको बिउ नै भएन, अनि मैले यहाँ साग रोपिदिरहेको छु। यता पनि साग हिजो भर्खर रोपे हो, यो पनि हिजो भर्खर रोपे हो। यहाँ चाहिँ अदुवा पनि रोपेको, तर उम्रिनै उम्रेन, उम्रिन्छ होला सायद, त्यही भएर मैले हल्का साइड साइडमा चाहिँ साग रोपिदिएको छु। यो पुरानो लसुन भयो पहिला रोपेको, यो चाहिँ आलु भयो। यो आलु चाहिँ लगभग लगभग अब खन्ने बेला भइसक्यो जस्तो लागिरहेछ मलाई, तर अब खन्नुपर्छ होला बिस्तारै, कोताएर हेरौँ न फलेछ कि छैन। तर मैले हेरेको छैन कि फलिरहेको रहेछ। यो चाहिँ सानोवाला आलु हो कि, त्यो ठुलोवाला होइन।
त्यही भएर यो सानो सानो मात्र फलेको छ जस्तो लागिरहेको मलाई। धेरै सानो होला, त्यो सानो मिनी व्हाइट पोट्याटो हुन्छ नि, त्यो चाहिँ हो कि हो। सो त्यही भएर सानो छ यो चाहिँ। यता चाहिँ धनियाँ भइरहेछ, यहाँ चाहिँ के रोप्नुपर्छ। अनि यता केरा पनि, यहाँ केराले पुरा बुङ्गो निकालिरहेछ, केरा ब्याइरहेछ। हामीले ब्याएको भन्थ्यौँ नि त, नेपालमा चाहिँ हामीले केरा ब्यायो भन्थ्यौँ नि। सो त्यही नै हो। अनि यहाँ चाहिँ अम्बा फलिरहेछ हाम्रो। यो अम्बा चाहिँ अलिक ढिलो पाक्दो रहेछ कि यो अम्बा चाहिँ, अनि यो अम्बा चाहिँ छिटो पाक्दो रहेछ। यो अम्बा चाहिँ सकिसक्न लाग्यो हामीले पाकेर खाएर नि, अनि चराले खाएर यस्तो बनाइदिरहेछ फेरि। अलिक पहिल्यैदेखि खाएर त्यस्तो बनाइदिन्छ, सब माथितिर पनि त्यस्तै भइरहेछ। त्यो त बारीमा फल्यौँ। अब यो चाहिँ लगभग लगभग सकिने बेला भइरहेछ, हल्का हल्का देख्न सक्नुहुन्छ, यस्तो दामी छ कोही चाहिँ। सही हो अम्बा चाहिँ सही हो गाइस। अनि यहाँ चाहिँ हामीले फुल रोपिरहेछौँ, फुल टक्क लगाएर। सो त्यही नै हो। अनि यहाँ चाहिँ हाम्रो इस्कुस फलिरहेछ, इस्कुस देख्न सक्नुहुन्छ, इस्कुस पनि फलिरहेछ, इस्कुस यस्तो बवाल फलिरहेछ नि यहाँ। पुरै इस्कुस त हामी नेपालमा हुँदा नि खतरा फल्थ्यो नि त, यहाँ पनि खतरै फल्छ जस्तो लागिरहेको, यहाँ पनि फलिरहेछ। अब एकैचोटि भर्र फल्छ क्या, यो चाहिँ एकदम धेरै फल्छ एकैचोटि। सो त्यही नै हो। यता चाहिँ सिमी फलिरहेछ, एउटापट्टि घरको दाइको सिमी यता आएको रहेछ, डेन्जर फलिरहेछ, सही हो। सो त्यही नै हो गाइस, मेरो बारीमा भएको, हाम्रो बारीमा भएको उहरू चाहिँ, कुराहरू चाहिँ तपाईँहरूलाई देखाऊँ भनेर यसो देखाइरहेको छु। त्यहाँ फुल पनि सही फुलिरहेछ, सही हो। यता केरा भयो, बेलाउडी। अनि यहाँ चाहिँ हाम्रो फार्मिङ भइरहेछ, यहाँ चाहिँ खेतीपाती। अब यहाँ अरू अरू पनि रोप्ने प्लान गरिरहेको छु मैले। अब यो सागहरू सकेपछि के रोप्ने, के रोप्दा ठिक हुन्छ त्यो सोचिरहेको छु। अनि यहाँ पनि साग छ। अनि यो चाहिँ काउली, ब्रोकाउलीहरू हो यो चाहिँ। सही भएर उ त्यो साग पनि दामी भएर रहेछ। म चाहिँ एकछिन यो सागहरू टिप्छु, अनि यहाँ सागहरूमा पानी हाल्छु। सो त्यही नै हो गाइस, यहाँ सागहरू चाहिँ टिप्नुपर्ने छ, मैले चाहिँ टिप्नुपर्ने छ। यो चाहिँ ठुलो ठुलो भइसकेको छ, आज खानुपर्छ यो चाहिँ पकाएर टक्क लगाएर। यो ठुल्ठुलो पात चाहिँ सबै टिपेर खाने हो कि सागको, सानो सानो चाहिँ छोडिदियो भने फेरि ठुल्ठुलो हुँदै जान्छ। त्यही नै हो। यसरी टक्क लगाएर फोन यहाँ राखेर देखाउने छु। यो चाहिँ किराले खाएर रहेछ, यो चाहिँ फालिदिनुपर्छ। यो चाहिँ काउलीहरू भयो, यहाँ पनि साग छ। चाहिँ अर्कै दामी साग छ त, कस्तो नरम होला। यो चाहिँ अलि अर्कै साग छ यार। यताको साग पनि टिप्नु पर्ने अवस्था छ, यो पनि टिप्ने भएको छ कि। छुट्टी भएको बेलामा के गरौँ के गरौँ हुन्छ, अनि बारीमा खेती गऱ्यो, खाना पनि भयो, रमाइलो पनि भयो, फ्रेस पनि भयो, सबजना मिलेर सँगै काम गरेर फेरि छुट्टै मजा आउँछ नि त फ्यामिली मेम्बरहरू। सो यति भएपछि हामीलाई मस्त पुग्छ एक छाकलाई। सो यति साग भएपछि हामीलाई एक छाक चाहिँ मस्त पुग्छ। सो यो सागलाई भित्र राख्छु अनि आएर म चाहिँ पानीहरू हाल्छु। त्यो सागहरूमा पानी हाल्नुपर्ने छ, त्यो रोपेर मात्र हुँदैन नि त, त्योमा पानीहरू पनि हाल्यो भने बल्ल राम्रो हुन्छ कि। यसलाई चाहिँ यहाँ राख्छु अनि अहिले पकाउनुपर्छ। जाँगर लाग्यो भने म पकाउँछु, नभए भने अहिले भाउजूले पकाउनुहुन्छ। सो त्यही नै हो। अनि अब चाहिँ म यसमा पानीहरू हाल्छु सर र दामी बनाउनु पऱ्यो हरियो। पानी जति धेरै हाल्यो त्यति राम्रो हुन्छ नि त तरकारीहरू। सो गाइज, म चाहिँ यहाँ यसरी पानी हाल्दैछु अहिले, टक्कै यहाँ पानी हालेर ल्याउनु पऱ्यो। मजाले भिजाउनु पर्छ यहाँ यसरी हालेर, जति धेरै भिजायो त्यति राम्रो हुन्छ। सो गाइज, अब चाहिँ मैले यो भर्खर टिपेको सागलाई चाहिँ टक्क पखालेर यसलाई पकाउने प्लान गरिरहेको छु। अनि यसको लागि चाहिँ यहाँ टक्क पखाल्नलाई पनमा पानी भरेर अनि सर्र पखाल्नुपर्छ यसलाई।
चाहिँ पानी तर्ने भाँडा छ नि त, पानी तर्नेमा यसमा राख्यो भने चाहिँ ठिक हुन्छ कि, पानी सर्र जान्छ। यसरी एक एक गरेर पखाल्नुपर्छ है साग चाहिँ। फेरि मलाई यस्तो अल्छी लाग्थ्यो साग पखाल्न, एउटा एउटा गरेर एउटा एउटा पार्टमा यस्तो फोहोर हुन्छ। अब यतातिरबाट पखाल्यो भने यतातिर यस्तो फोहोर भइदिन्छ कि, फोहोर त भएकै हुन्छ। त्यही भएर दुईतिरबाट मस्तसित सबैतिरबाट पखाल्नुपर्छ, नत्र भने फेरि दाँतमा लागेर क्रिक क्रिक गरेर खानै मन लाग्दैन, खानै फालिदिने जस्तो हुन्छ। फेरि दाँतमा लाग्यो भने चाहिँ क्रिक क्रिक गर्छ नि त। अब यो सागलाई चाहिँ टक्क भुट्नुपर्छ। सो गाइज, मैले सागहरू काटेर टक्क रेडी भयो। अब यो सागलाई चाहिँ चट्ट भुट्छु म, अनि खाना चाहिँ टक्क बनाएर। सो गाइज, अब चाहिँ म यहाँ साग बनाउनलाई हल्का तेल हालेँ, अनि त्यसपछि खुर्सानी र जिराको घेरा पड्काउने, साग हाल्ने टक्क लगाएर, त्यसपछि साग रेडी। साग बनाउन केही गाह्रै छैन, तपाईँहरूलाई आउँदैन भने इजी आइडिया म सिकाइदिन्छु। अब टक्क तेल हालेँ मैले। अब यहाँ टक्क तेल खरिरहेछ, यहाँबाट म हल्का जिराको केरा निकालेर हाल्छु। टक्क जिराको केरा हाल्ने, खुर्सानी छ चट्ट लगाएर यो खुर्सानी हाल्ने, सबै निक्लिन्न रहेछ क्या हो। यस्तो गरेर हातले हालिदिन्छु म। टक्क यो हाल्ने, अनि यो हल्का हल्का भुटिदिने यसलाई टक्क लगाएर। म तपाईँहरूलाई आज साग बनाउनु पनि सिकाउँछु, अर्ग्यानिक साग, लोकल साग। यस्तो गर्ने, अनि यो हल्का भुटेपछि साग ड्याङ्ग हालिदिने। इजी। यति गरेर हल्का धेरै पनि भुट्नु पर्दैन यसलाई, 2-4 मिनट। कहाँ गयो? सो 2 मिनट जस्तो यसरी भुटेपछि हल्का नुन हालिदिने, त्यस्तो धेरै छैन त्यही भएर हल्का नुन मात्र हालिदिने, अरू केही पनि हाल्नु पर्दैन सागमा। त्यसपछि रेडी भयो यो साग चाहिँ, अब खानालाई रेडी भइसक्यो। सागलाई कहिले पनि त्यति धेरै भुट्नु हुँदैन, यो त हल्का हल्का तातो मात्रै गराउने हो कि सागलाई चाहिँ। त्यस्तो मजाले भुट्यो भने लित्त परेर मिठो हुँदैन। सो त्यही नै हो। अनि अब चाहिँ यो साग खानालाई रेडी भइसक्यो। म ग्यास अफ गरिदिन्छु। यो साग चाहिँ रेडी भयो खानालाई। यता चाहिँ दाल पाक्दैछ, यता भात चाहिँ रेडी छ। सो त्यही नै हो गाइज, अब खाना रेडी भयो मेरो, दाल भात साग। आज ठ्याक्क नेपालको खाना, नेपालमा यस्तै त खान्थ्यो त, दाल भात साग टक्क यस्तो मिठो हुन्थ्यो नि। आज चाहिँ म त्यस्तै लोकल अर्ग्यानिक मिठो बनाएर खान्छु। बाहिर यस्तो दामी वेदर देखिरहेछ, क्या बवाल देखिरहेछ। सही हो, हाम्रो यो बारी पनि सही देखिरहेको पुरा। यता ग्रिन, बिहान उठ्दा उठ्दै उठ्दा बित्तिकै मर्निङ भ्यू नै यो देख्न पाउँदा क्या आनन्द आउँछ। सही हो, हाम्रो मर्निङ भ्यू चाहिँ क्या बवाल छ नि, घरबाट देखिने भ्यू चाहिँ सही छ कि, सही हो। अनि यहाँ चाहिँ छ अम्बा, यत्रो धेरै अम्बा छ कि कस्तो बिग्रेको जस्तो देखिन्छ, तर बिग्रेको चाहिँ छैन त्यति साह्रो।